त्यो अर्ली वार्निङ सिस्टम है, जस्तो मैले ग्याप देखेको छु, जस्तो त्यो साइरन बज्दो रहेछ फ्लडको होइन, त्यो ठुल्ठुलो नदीहरूमा जडान गरेको, त त्यो चाहिँ पर्सन ह्याभिङ होइन डेफ साथीहरूले चाहिँ कसरी एक्सेस गर्छ भन्ने खालको कुराहरू चाहिँ हामी ओपिडिजमा काम गरेका साथीहरूले धेरै ग्याप फाइन्ड गरे हुन्छ क्या। सो त्यस्तो मामलामा चाहिँ सङ्घ संस्थाहरूसँग पार्टनरसिप भयो भने चाहिँ अलिकति हामीले पनि इनपुट दिन्थ्यौँ, त्यो खुल्ला ढङ्गले नै साथीहरूले दिन तयार हुनुहुन्छ होला जस्तो लाग्छ।
एउटा चौतारी भाषा मात्रै बोल्ने अपाङ्गता भएको व्यक्तिले चाहिँ नेपाली भाषामा प्रदान गरिएको सूचना उसको लागि एक्सेस भयो कि भएन त, म यही भन्न चाहन्छु।
यहाँ पनि भूकम्प आयो भनेर भन्दाखेरि त हामीले त अब सक्छौँ होला, सक्ने जति टेबल मुनि लुक्नुहुन्छ, म त सक्दिनँ भन्ने जुत्ता लाएर होइन। त्यसैले यस्ता किसिमका तालिमहरूको लागि चाहिँ मलाई लाग्छ अब एनडिआरआरएमएले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ।
हामीहरू पनि यो ठाउँमा आएर हाम्रो कुराहरू निर्धक्क राख्न सक्ने वातावरण बनोस् र यहाँबाट आएका कुराहरूलाई चाहिँ हामीले हाम्रो समुदायमा, हाम्रो संस्थामा लगेर बुझाउन सक्ने मौका मिलोस्। आगामी दिनमा चाहिँ तपाईँहरूले यो योजनामा हुनुहुन्छ होइन, मैले चाहिँ अनुरोध चाहिँ एकदम स्पष्ट सबैले बुझ्ने भाषामा चाहिँ नेपाली भाषामा प्रस्तुतिकरण भयो भने सबैको लागि उपयुक्त हुन्थ्यो भन्ने जानकारी गर्न चाहिँ धन्यवाद।
हाम्रो बौद्धिक अपाङ्गता भएका व्यक्तिले चाहिँ सूचना कसरी पाइन्छ त? म एउटा प्रश्न यहाँ गर्न चाहन्छु।
नीतिगत रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिको सहभागिताको कुरा छ भने यसलाई अब हामीले कार्यान्वयनतिर अलिक बढी चासो दिनुपर्छ होला। यदि छैन भने नीतिगत रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिको सहभागिता हामी भन्छौँ खास गरी तिनै तहमा, केन्द्र स्तरमा पनि, स्थानीय स्तरमा पनि र प्रदेश स्तरमा पनि अपाङ्गता भएका व्यक्तिको सहभागिता भइदियो भने धेरै कुरा त्यहाँबाट सम्भव हुन्छ जस्तो लाग्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।